ल हाम्रो बिट्टु गाई दुन थालो। टाइम नभएर यहाँ फेरि कपाल कोर्दै कोर्दै शिलङसम्म पुग्छिन् होला। अब बाटोमा आएर बसेको धुलोले यस्तो बनायो, यिनीहरू क्रिम पाउडर लगाएर आएको बरुवा त। अब हाम्रो यता यति दुःख छ गाडीको, यहाँ बसेर जानुपर्छ। ठन्डा लिने भनेको यस्तो कपडा 500 रुपियाँ पर्दो रहेछ, मजा रहेछ। बेलुका ओढ्नी नओढी सुत्दै नै हुन्छ भन्छु। मन्जु ल्याऊ एकछिन म लगाउँछु, मलाई यत्रो यत्रो नै हुन्छ नि शिलङ बजारमा। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हाम्रो चाहिँ बिहान सबै नास्ता गर्ने टाइम भयो, सबै नास्ता गर्न बस्छन्, म पनि नास्ता गर्ने हो। आज चाहिँ शिलङ जाने भनेको कतिखेर हुन्छ, जानु त जाने हो, कतिखेर हो? सालिन जान्छु भनेछिन्, तिमी जाने हो? झोक्राएर बस्छु शिलङ जाने भनेर, खोइ कतिखेर जाने। पहिला नास्ता गरौँ अनि एकछिनमा चाहिँ अलिक शिलङतिर हिँड्नुपर्छ बजारतिर। रूपाले यहाँ नास्ता गरिदिनु, खोइ धुवा नै धुवा बनाएर खोइ भात। हामी त साग खाँदा खाँदा हरियो भइन्छ होला एक दिन, खुनमा नि हरियो हुन्छ होला। नास्ता गरेर भ्याइयो। आज हाम्रो दसैँ जस्तै हुन्छ, घाँस लिएर आएपछि आज छुट्टी हुन्छ। एकछिनपछि चाहिँ दाना साना दिएर बजारतिर जाने हो। घाम ताप्न पऱ्यो एक घन्टा जस्तो यहाँ बसेर ननिदाइन्जेलसम्म, अनि यही बरन्डामा सुत्ने गरेर घाम ताप्ने आज। जो मन्जु जो गुवा काट्दा खिली अनि घाम ताप्न पऱ्यो, काम त केही छैन। बिहान बिहान गुवा खानुपर्छ, गुवा नखाइकन बिहान सुरुवातै हुन्न दिनको। मेघालयमा दिनको सुरुवात गर्न सुरुमा गुवा खाएर सुरुवात गर्ने दिनको। बेलुन टिकिस बेलुन
बाबु चाहिँ
यो के को लगाउन,
हातको डक्टरको
के को हातको ग्लोभ्स हो, बेलुन बन्दो रहेछ। ल तिनीहरूलाई खेलाउन भइहाल्छ।
यो बाबु चाहिँ
मेरो त पुरा उपर खुट्टी लाएर बस्नु आउँछ त, के भयो? घाम तापेर अगाएन के? ख ख ख ख ख। ल हाम्रो बिट्टु गाई दुन थालो, खोइ भाँडो खोइ, ए त्यसमा दोको? अँ ल ल दो दो। बाउले जे गरे छोराछोरीले त्यो सिक्छ नि।
म हिँडेको अब हिँडेको अहिले
हिँडेको त जानुहोस्। ल म चाहिँ हिँडेँ शिलङ बजारतिर, म रूपा अनि साली तिनजना भएर बजारतिर हिँड्यो। ट्याक्कै 1 बज्यो, मान्छे टाइम नभएर यहाँ फेरि कपाल कोर्दै कोर्दै शिलङसम्म पुग्छिन् होला। यहाँ त बजार पुग्छ नि त, कपाल सपाल कोरेर भ्याउँछिन् होला। टाइम छैन, 1 बजिसक्यो। यताउता गर्दा गर्दै ढिलो भयो। आउने कतिखेर हो? आउने भनेको अब 4 4:30 बजी रात परिहाल्छ अचेल, छिटो छिटो गरेर आउनुपर्छ। खासमा जाने भनेको त म र साली हो के अरे, तर फेरि समाजको डर लाग्यो, समाजले के भन्छ भन्ने खालको मनमा लाग्यो। अनि फेरि रूपालाई पनि लिएर हिँड्यो। हो नि त, अनि नराम्रो भनिहाल्छन् मान्छे, कुरा काट्न पाएको छैनन् मान्छेहरूले, कुरा काटिहाल्छन् नि। मेरो कुरा काटेर दिनभरि फाल्छन् मान्छेहरूले यता। भन्दा पनि कतिखेर पुगिन्छ, गाडी पाइन्छ पाइन्न अहिले। ल ल छिटो दन्केर दन्केर।
म कपाल कोर्थे।
म आज साली मखै कपडा किन्ने अरे, 5 तारिक पिकनिक जाने अरे। गाडी रोक्ने ठाउँमा आइपुग्यो, गाडी आएको छैन अझै। कतिखेर आइपुग्छ गाडी? छिटो छिटो हिँड्न सकेको छैन बजार पुऱ्याउनु क्यार हो। पहिला पहिला जमाना यहाँलाई बजार हिँड्दै हिँड्दै जान्थे मान्छेहरू, अहिले त्यहाँबाट यहाँ आउँदाखेरि यस्तो गाह्रो छ। हे जिन्दगी, क्यार खान्छौ भनेर पनि थालमा हालेर खान्छन् होला खान त। अब बाटोमा आएर बसेको धुलोले यस्तो बनायो, यिनीहरू क्रिम पाउडर लगाएर आएको बरुवा त। बोरा एउटा बोरा।
मास्क ल्याउनु एउटा, म त मास्क किन्ने हो।
अँ किन्नुपर्छ किन्नुपर्छ। हामी त गोबर फाल्ने मान्छे, यस्तो धुलोले त थाहा पाउन्न। अब हाम्रो यता यति दुःख छ गाडीको, यहाँ बसेर जानुपर्छ। पछाडि यो डिक्की हो गाडीको, गाडी कोचाकोच छ। जिन्दगी कति रमाइलो छ। यहाँ पछाडि बस्ने थाहा छ, अगाडि बस्ने मस्त बस्छन्, पछाडि बस्ने थाहा छ जिन्दगी कस्तो छ भनेर। यहाँ मजा छ। भन्छु कस्तो छ, ठिक छ होला नि? लुमुसिङमा आएर झऱ्यो, कोचाकोच भयो। अब अर्को गाडीमा जाने ट्याक्सीमा। होइन होइन, ऊ आछु छु बजारमा जाँडो, बजार आइपुग्यो।
खै गाडी खै?
कस्तो ठन्डा भएको नि, ठन्डा टोइ के टोइ बजार गर्ने 10 मिनटभन्दा 1 घन्टा भ्याउनुपर्छ है। ल ढिलो हुन्छ, ल ल ल ल ल हिँड। ठन्डा भयो क्या, एउटा पहिला गएर त एउटा ज्याकेट किन्न पऱ्यो, यस्तो जाडोमा सकिन्न। अनि आछु छुचु भयो, आछु आछु भयो बजारमा। कति चिसो के शिलङ बजारमा, कति दामी गाडी हो। हामीले पनि यस्तै किन्ने एक दिन। अरुणाचलको रहेछ, अरुणाचलको गाडी। शिलङ बजार सधैँको भिडभाड किन, के किन्न आएको होला मान्छेले, कति पैसा होला मान्छे त। रूपाको दुइटा हातको प्याकेटमा रूपाको हिँड हेर न मन्जु।
अँ, झोला
अनि नि पुरा मिनिस्टर हेर गाडी किन किन कुन त
यो राम्रो छ त।
किन किन मलाई पनि किनिदियो एउटा।
यो
कुन कसलाई?
मन्जुलाई हो, मन्जुलाई 500।
गाईलाई? ए 500 बहिनी, 500।
होइन र, के होइन र?
ठिक छ त, दामी छ नि, लगाउ।
भित्र त के त?
तातो लगाउने
दामी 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 छ कपडा त्यो। अनि दामी नि कस्तो सुहाएको। अनि दामी मन्जु ट्याक्कै बाघको बच्चा।
किन्ने
किन्ने नि किन्ने। ठन्डा लिने भनेको यस्तो कपडा 500 रुपियाँ पर्दो रहेछ, मजा रहेछ। बेलुका ओढ्ने नओढी सुत्दै नै हुन्छ भन्छु। मन्जु ल्याऊ एकछिन म लगाउँछु त्यो गन्जी, जाडो भयो मलाई। मैले किन्न पऱ्यो एउटा ज्याकेट, भएन ठन्डा भयो। यो ठन्डामा हिँड्न कहाँ सकिन्छ। अब अमला कत्रो आउनु रूपा, अमला कत्रो कत्रो ठुल्ठुलो अमला,
कन्ना आउने लाइफो
अमला यत्रो यत्रो नि हुन्छ नि शिलङ बजारमा।
यो कडु
के हो कडुस कति नि त्यसलाई?
कडु 30 रुपियाँ।
केन
30 रुपियाँ दे त।
यसना नै कम भयो भएको नै।
यो न यो किन यो न नङ ऱ्याप
अनि
यो न नङ ऱ्याप भनेर नङ ऱ्याप नङ कुम्नो वरा सो कुम्नो पान अब यो न यो त्यहाँ। Thank you.
भयो त। यो सोप्रो यो उसको के अरे गिरिमलाको, अरूले फालिदिन्छ नि, यहाँ बेत्ता राख्छ नि शिलङमा। ल बजारभित्र पसौँ, क्रिसमसको सुरु भएछ अनि ठन्डा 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 लागे। बजारभित्र पस्नु पऱ्यो पहिला, ज्याकेट किन्नु पऱ्यो एउटा, ठन्डा भयो मलाई। क्रिसमसको झिलिमिली रहेछ, हाम्रो अरू त लाइटै छैन, के किन्यो क्रिसमसको झिलिमिली पनि। यो सफलाङ, यसलाई भन्छ सफलाङ।
केटीको होइन यो,
अनि यो त मेरो खुट्टासम्म पुग्छ, यो केटीको होइन र?
केटीको जस्तै छ त।
केटीको हो यो त।
कन्थै अङ्कनै
छनराङ र डन्लाङ नै कनै किन छनराङ। ल न एउटा ज्याकेट किनिदियो, काठे म जाडाले। ओ ठन्डा भएको। हँ ओढ्नी बोकेर आउनुपर्ने चाहिँ गल्ती गरेँ कि मैले, अनि काठेको म ठन्डाले। छैन ज्याकेट पनि मेरो लागि त सबै लेडिज ज्याकेट मात्रै छन् बजारभरि। यहाँ त अलि भिडभाड रहेछ, तातो भएछ, मान्छेले अलि छेकेछ नि त, त्यो भएर तातो भएछ। यस्तो यताउता धेकाएर तातो बनाइन्छ नि यहाँ त। के हेरी है रूपाले है, यो के गर्ने यो गाई तर्साउने जस्तो छ है
के हो यो? के हो यो?
यो
स्कर्ट हो, टी सर्ट।
त। उहाँ धामीले अस्ति ऊ लगाएको थियो, भुट लगाएको थियो जस्तोमा। छोडा छोडा किन के
आले अर्फ अर्फ सफ्लाङ अर्फ सफ्लाङ अर्फ सफ्लाङ अर्फ अर्फ सफ्लाङ आले।
म त चुटेर चप्पल लिएर आएछु, चप्पल बनाउनु दिन पऱ्यो। ल खोल खोल भन्छ,
छि घिन।
राम्रो छ, मजाले धोएको, अस्ति पनि धोएको।
हेर्नु तल यी। त्यही नै मैले धोएको हिजो।
ल खोल खोल। यो हाम्रो त्यो टुटे फुटेको चप्पल बनाउने हो, जिन्दगी कटिहाल्छ। भैया कितना लेगा? हाँ हाँ यही है, 40 रुपियाँ। थोड़ा अच्छा से बनाइए, मेरा जिन्दगी जाए।
त्यो त केही भएन है।
बना दो बना दो आ रहा है।
त्यस्तो लाएर आउनु भएको रहेछ।
यस्तै त लाउने, कस्तो लाउने त, के को सरम मलाई कसले के भन्छ, मलाई कसले चिनेछ यहाँ बजारमा, कसैले चिन्दैन। चिन्यो भने घर गाउँतिर राम्रै भएर हिँड्छु। होइन होइन, बजारमा पैसा चाहिँ छैन, यस्तो छ भिडभाड। यो त यहाँबाट उता जान पऱ्यो नि 1 घन्टा लाग्छ। बजारतिर छोरो मान्छेको कपडा एउटा छैन नि क्या, जता हेर आइमाईको कपडा मात्रै छन्, कतै कतै छैन छोरो मान्छेको कपडा भनेको। ए राख्ने गर्नु न है एउटा दुइटा त, यत्रो खोजेँ एउटा नि भेटाइन। ल एउटा ज्याकेट भेट्यो है, कस्तो देखिन्छ। भैया दाम कितना? कम होगा ना? नहीं होगा? फिक्स है? म छोड्दौँ, भिडियो नगर। कम होगा कि नहीं वो बोलो न।
लगाई के देखो ना।
एउटा ज्याकेट त लिएँ बल्ल तल्ल, अझै अलिक तातो भयो बल्ल, अब चाहिँ बजार घुम्न सकिन्छ, नभए त अघि नै त काठेर मर्न थाल्थेँ। ए हिँड अगाडिको एक पाइलो सार्न सकिन्न के अरे। चिया खान पऱ्यो, ठन्डा भयो, अनि एक एक कप चिया खाने नि अलिक तातो हुन्छ होला। म जान्छु अब दारी कपाल गर्ने, यिनीहरू जान्छु कपडा किन्न। छिटो छिटो किन्नु है, यता जानु, कता गएको म कहाँ जान्छौ? अघि हामी ऊ किन्यौँ किनेन मलाई ज्याकेट हो त्यहाँ तल अलिकति है। कपाल काटेर भ्याएँ ट्याक्क 4 बज्यो, तिनीहरूले भ्याएको नि भ्याएनन् बजार पनि, रात पऱ्यो यहीँ। अब जानुपर्छ, अब लाइट जलाइसक्यो यही बजारमा। ल हामी चाहिँ हिँड्यो घरतिर, रात पनि पऱ्यो। कहाँ किनिदिने बिट्टुलाई गाडी? बिट्टुलाई एउटा गाडी किनिदिन अब। कपाल काट्यो, दारी फालेँ, सबै सामानहरू लिएर भ्याएको भएको बजार। अब अब जानुपर्छ, रात पर दान दिन ढिलो भयो भन्दा नि। छैन होइन? हँ? ए अँ 50वटा गुवा बाबुलाई 25वटा। सोध न कति हो? खै देखाउ यहाँ, गेट सेट छ?
खै होइन।
लिदो लिदो,
खै पैसा?
यो म दिन्छु।
250 नि।
अँ सुन्तलाको बजार रहेछ, सुन्तलाको बजार। घर हिँड्ने बेला सुन्तलाको बजार भेट्यो। आज कतिखेर पुगिन्छ घर, कतिखेर जाने हो, कतिखेर दाना दिने हो, बर्बाद छ बर्बाद, आज बर्बाद छ। हेर्नु गइन्छ, केही न केही त गरिन्छ। रात आफ्नै हो के अरे, 8-9 बजीतिर पुग्यो नि धन्दा त धन्दा पानी त गरिन्छ, छोडिन्न धन्दा पानी गर्नलाई त। गइन्छ अब टक्क घर। यस ब्लक ब्लक के गर्नु, सरम मान्नु भएन जिन्दगीमा, सरम मान्न छोडिदिएको मैले त अस्ति नै हो, सरम बेचेर खाइदिएको। ल आइपुग्यो हामी अब यति सामान बोकेर घर जाने। टुई के टुई भनेको त सामान त धेरै नै रहेछ क्या। ट्याक्कै घरमा आइपुग्यो, 6 बजे घरमा आउँदाखेरि। अब दाना दिने, गाई दुने। के गर्छौ? हँ फिल्म हेरी हो र? ला मान्छे मारी ल भनौँ। ए बिट्टुलाई आज हामीले के ल्याइदिएछौँ हेर्न। के बिट्टु? अनि नि धन्य कुरो छैन। अनि बिट्टुलाई त नि आहो खुसी भयो बिट्टु। ए दामी दामी दामी, ए तेरिका, ए बिट्टु खुसी। ल ल एकपालि चला रे, छोड छोड, म चाहिँ दान दिनु पऱ्यो, गाई दिनु पऱ्यो। ल तिमीले छिटो छिटो गर कामसाम। मैले चाहिँ घरमा आएर कामसाम भ्याएँ, ट्याक्क आज 7:30 भयो। अब सब्जी पाक्दैछ, सब्जी पाकेर भात खाने मात्रै बाँकी छ। सालीले पकाइदिन्छ सब्जी चाहिँ आज। हाम्रो अरू मान्छे कम्ती भएर रूपा अब बिटुवा सुताउँदैछिन्। अब एकछिनमा खाना खाने हो अनि सुत्ने आरामले शान्तिले। ल आज ब्लग यति नै, फेरि एउटा अर्को ब्लगमा छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुनु। बाई।